अहिले जुन यो बजेट भाषणले गर्दाखेरि चाहिँ सेयर बजारमा कस्तो खालको प्रभाव पर्छ त? अहिले जुन यो हामीले फेसबुकदेखिबाट टिकटकतिर चाहिँ विभिन्न नेगेटिभ नेगेटिभ कुराहरू मात्र बढी छ कि जस्तो त्यस्तो खालको चाहिँ देखिएको छ। तर अहिलेको नर्मल्ली सेयर बजारमा चाहिँ नेगेटिभ भन्दा पनि नेगेटिभ सेयर बजारको लागि चाहिँ पोजिटिभ कुराहरू नै पनि हामीले बढी मात्रामा देखेको छौँ, जहाँ कि नेप्सेको पुनर्संरचना गर्ने, इन्ट्राडे र सर्ट सेलिङ सुरु हुने लगायतको कुरा पनि अहिलेको बजेट भाषणमा चाहिँ एडजस्ट गरिएको छ। र त्यसै गरेर लगानीकर्ताको वर्षौँदेखिको माग सम्बोधन, पुँजीगत लाभ कर अन्तिम हुने जुन हामीले यो न्युजलाई हेरौँ। यतापट्टि हेर्ने हो भने चाहिँ सरकारले प्राकृतिक व्यक्तिका हकमा सेयर कारोबारको पुँजीगत लाभ करलाई अन्तिम कर हुने व्यवस्था गरेको छ। यो सँगै सेयर बजारमा करको विषयमा रहँदै आएको अन्यल हटेको छ। यसले पुँजी बजारमा उछाल ल्याउने विश्लेषण गरिएको छ। अब यसैलाई चाहिँ कहिले जुन अब यो ट्याक्स चाहिँ 10% बनायो भन्ने हिसाबले चाहिँ जुन यो सेयर र घर जग्गा कारोबारमा तिर्नुपर्ने पुँजीगत लाभ कर बढ्यो, जुन यही न्युज चाहिँ शुक्रबार साँझ प्रस्तुत विधेयक अनुसार सेयर कारोबार र घर जग्गा कारोबारमा लाग्दै आएको पुँजीगत लाभ कर बढेको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत सूचीकृत कम्पनीको धितोपत्र बिक्री गर्दा लाग्दै आएको लाभ कर अन्तिम हुने व्यवस्थासहित एक वर्षभन्दा बढी समय राखेर सेयर बेच्दा 7.5% र एक वर्षभन्दा कम अवधिमा सेयर बेच्दा 10% लाभ कर तिर्नुपर्ने व्यवस्था ल्याएको हो। जस कारणमा चाहिँ अहिले नेगेटिभ हो कि भन्ने भ्रम चाहिँ फैलिएको छ। तर पनि 7.5 भन्दा 10% केही तुलनात्मक रूपमा त बढी हो, तर पनि हामीले प्रफिट आएको जुन यो प्रफिटको मात्र 10% चाहिँ तिर्नुपर्ने भएको कारणले गर्दा यसलाई त्यति बृहत रूपमा चाहिँ हामीले लिनुपर्ने अवस्था भने देखिँदैन। साथै हामीले अर्को जुन यो हेर्ने हो भने नेप्से पुनर्संरचना गरिने, इन्ट्राडे र सर्ट सेलिङको सुरु हुने, जस कारणले गर्दाखेरि चाहिँ हाम्रो सेयर बजारको लागि चाहिँ एउटा अझ लङ टर्मको लागि पनि विशेष राम्रो नै हामीले अहिलेको बजेट भाषणबाट चाहिँ हेर्न सक्छौँ। अब यसमा चाहिँ हेर्ने हो भने सरकारले नेपाल स्टक एक्सचेन्ज नेप्सेको पुनः संरचना अगाडि बढाउने भएको छ। सङ्घीय संसदको संयुक्त बैठक आगामी आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेप्से पुनर्संरचना गर्दै इन्ट्राडे सर्ट सेलिङ र डेरिभेटिभ जस्ता उपकरण चरणबद्ध सुरुवात गरिने उल्लेख गरे। यस्तै पुँजी बजारलाई मर्यादित र लगानी मैत्री बनाउन नियामकको क्षमता अभिवृद्धि, प्रवृत्ति मैत्री कारोबार प्रणाली र लगानीकर्ता संरक्षण संयन्त्र सुदृढ गरिने बजेट वक्तव्य उल्लेख रहेको छ। अब अर्थमन्त्री वाग्लेले सेयर कर्नरिङ, इन्साइडर ट्रेडिङ जस्ता पुँजी बजारमा हुने अवाञ्छित गतिविधि विरुद्ध शून्य सहनशीलताको नीति लिने उल्लेख गरेका छन्। जस कारणले गर्दा चाहिँ अब सेयर बजारमा चाहिँ एकदमै एउटा राम्रै गतिको रूपमा चाहिँ सेयर बजार जस्तो हुन्छ, राम्रै हुन्छ र राम्रो नै हुने अवस्थामा चाहिँ सेयर बजार रहने भनेर चाहिँ यो न्युजको आधारमा पनि हामी चाहिँ प्रष्ट हुन सक्छौँ। र त्यसै गरेर अर्को पोजिटिभ पक्ष भनेको चाहिँ नेपाल कम्पनीलाई विदेशी धितोपत्र बजारमा सूचीकृत हुने बाटो खुल्ला। यस कारणले गर्दाखेरि चाहिँ जतिसम्म हामीले लङ टर्मको लागि चाहिँ सेयरमा इन्भेस्ट गर्छौँ, यदि लङ टर्मको लागि इन्भेस्ट गर्दा भने यो एकदमै बेस्ट सूचनाको रूपमा हामीले यसलाई लिन सक्छौँ। सरकारले नेपाली धितोपत्र बजारमा सूचीकृत कम्पनीलाई विदेशी धितोपत्र बजारमा समेत सूचीकृत हुन सक्ने व्यवस्था गर्ने भएको छ। जस कारणले गर्दा चाहिँ हाम्रो लङ टर्मको सेयर बजार अर्थात् सेयर बजारमा लगानी गर्दाखेरि चाहिँ हामीले एकदमै बेस्ट अवसर पनि पाउन सक्ने सम्भावना चाहिँ रहेको छ। सङ्घीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यस्ता घोषणा गरेका हुन्। बजेट वक्तव्य प्रस्तुत गर्दै अर्थमन्त्री वाग्लेले नेपाल धितोपत्र बजारमा सूचीकृत कम्पनीले तोकिएको प्रक्रिया पूरा गरी विदेशी धितोपत्र बजारमा सूचीकृत हुन सक्ने गरी ग्लोबल डिपोजिटरी रिसिट जारी गर्न पाउने व्यवस्था मिलाइने बताएका छन्। जस कारणले गर्दा पनि हामीले लङ टर्मको लागि भने सेयर बजारमा त्यस्तो डराउनु पर्ने अवस्था भने आएको छैन।
र अब तपाईहरुले चाहिँ सेयरमा लगानी गर्दाखेरि कस्तो खालको स्टकहरूमा लगानी गर्ने र त्यसै गरेर अब अहिले इन्सुरेन्स कम्पनीहरू बढ्ने सम्भावना प्रबल रहेको छ। आगामी दिनबाट अब हरेक ठाउँमा चाहिँ इन्सुरेन्स गर्नुपर्ने अवस्थाको कारणले गर्दा पनि जुन यो बिमा कार्यक्रमलाई व्यापक पुनर्संरचना गरिँदै जुन यस कारणले गर्दा पनि हाम्रो सेयर बजारमा चाहिँ एकदमै पोजिटिभ पनि भएको छ। सरकारले स्वास्थ्य बिमा कार्यक्रमलाई पुनर्संरचना गरिने भएको छ। सङ्घीय संसदको संयुक्त बैठकमा आज आगामी आर्थिक वर्षको 2083-84 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बिमा कार्यक्रम आगामी 3 वर्षभित्र कुल जनसङ्ख्याको 90% नागरिकको पहुँच पुर्याइने जानकारी चाहिँ दिएका छन्। जस कारणले गर्दा पनि अब चाहिँ जुन यो बिमा कम्पनीहरू नाफामा जाने र बिमा कम्पनीको सेयर बजारमा पनि अझ बढोत्तरी आउने चाहिँ हामीले यसमा पनि देख्न सक्छौँ। त्यसै गरेर हाइड्रो पावरमा पनि सरकारले चाहिँ राम्रो नै नीति ल्याएको छ, जस कारणले गर्दा हाइड्रो पावरको पनि केही राम्रो नै पक्षहरू देख्न सकिन्छ। त्यो भएको कारणले गर्दा चाहिँ अहिले पछिल्लो चरणमा हामीले डराएर जुन यो बाहिरी नीति यस्तो आयो उस्तो आयो भनेर चाहिँ बाहिरी हल्लाको भरमा हामीले त्यस्तो नेगेटिभ भ्रममा परिहाल्नुपर्ने अवस्था भने रहने छैन र रहेको अवस्था छैन। अब हामीले जुन यो सेयर बजारमा लगानी गर्दा चाहिँ घटेको स्टक अर्थात् सपोर्टमा बसेको स्टकहरूमा भने बिस्तार बिस्तार एड गर्न सक्ने र राम्रो बढेको प्रोफिट भएको स्टकहरूमा भने हामीले प्रोफिट बुक गर्नु नै उचित हुन्छ। घटेर सपोर्टमा बसेको स्टकहरूमा यदि लस छ भने निस्किन पर्ने अवस्था भने छैन। यस्तै गरेर तपाईहरुलाई कुनै पनि सेयरको बारेमा जिज्ञासा तथा प्रतिक्रिया छ भनेदेखि कमेन्ट गर्नुहोला भन्दै म अहिलेलाई यहीँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।